तमेव माता च तमेव पिता च तमेव बन्धु सखा विद्या द्रविणं तमेव तमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, विभिन्न समस्या समाधान विधि पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म र अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा अथवा फोन गरेर जन्म साल महिना गते समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धतिका दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा जन्मिनुहुन्छ। जन्मिएपछि विभिन्न ग्रहका योगहरू हुन्छन्। ती ग्रहका योगहरूले तपाईलाई शुभ अशुभ, शान्ति अशान्ति र मनमा विभिन्न वैराग्यहरू उत्पन्न गर्छ भनेको छ। कस्तो तिथिमितिमा जन्मिँदैमा के हुन्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईहरूका हरेक व्यक्तिका चिनाका कुण्डलीमा 9वटा ग्रह भइ नै रहन्छन् र शुभ र अशुभ हुन्छन् भनेको छ। जस्तै सूर्य ग्रह त शुभ मानिन्छन्, तर चाहिँ अग्निकारक ग्रह हुन् र पापीकारक ग्रह हुन्। ब्रह्माण्डमा सूर्य ग्रहले सबै ग्रहलाई चलाउने गर्छ र सूर्य ग्रहको अधीनमा अन्य ग्रहहरू चलिरहेका छन्। सूर्य भनेको एउटा तारा हुन् र बृहस्पति, शुक्र र भनेका यी ग्रहहरू हुन्। ग्रह मण्डलमा सूर्य ग्रहलाई पहिलो राजाकारक ग्रह मानिन्छ भने बृहस्पतिलाई दोस्रो राजाकारक ग्रह मानिन्छ। यसरी सूर्यले राजा, चन्द्रमाले लक्ष्मी माता रानी, मङ्गलले सेनाधि, बुधले युवराज, बृहस्पतिले मन्त्री प्रधानमन्त्री, शुक्र ग्रहले सहायक मन्त्री राज्यमन्त्री, शनि राहु केतुले दास नौकर। ब्रह्माण्डमा पद विभाजन गरिएको छ। यस्तै शुक्र र चन्द्रमा जलतत्व हो भने शुक्र र चन्द्रमाले धन दिन्छ, स्त्री कारक ग्रह हुन्। सूर्य बृहस्पति पुरुष कारक ग्रह हुन् र चन्द्रमा र शुक्र स्त्री कारक ग्रह हुन् भने बुध शनि राहु केतु नपुंसक कारक ग्रह। सूर्य बृहस्पति मङ्गल पुरुष कारक ग्रहमा मानिन्छ। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति रहेको हुन्छ र हामी हरेक समय पद्धतिमा 12 महिना हुन्छन्। तिनै 12 महिना 7वटा बारका दिन र यी प्रतिभादेखि औँसीसम्म 15वटा तिथि हुन्छ। तिनै तिथिमितिमा हामी जन्मिन्छौँ र हाम्रा विभिन्न कर्महरू पनि हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका चिनामा हरेक समय पद्धतिमा जन्मिने मान्छेका आचरण व्यवहारहरू सिद्धान्त पनि फरक फरक नै हुन्छन्। जस्तो एकै दिन जन्मिने मान्छेको पनि कसैको पुत्र प्राप्ति हुन्छ भने कसैको पुत्री छोरी प्राप्त हुन्छ, छोरो प्राप्त हुन्छ, कसैको सर्जरी हुन्छ, कसैको अपरेसन हुन्छ। अब कसैको सन्तान अब 3 केजी 4 केजी 5 केजीसम्म जन्मिन्छ भने अब कसैको 2.5 केजी 2 केजी जन्मिन्छ, कसैको जन्म 7 महिनामा हुन्छ, कसैको 9 महिनामा हुन्छ, कसैको 10 महिनामा पनि हुन्छ। त्यसरी यी समय पद्धति फरक फरक अनुसार मान्छेको जन्म कर्म पनि भइरहेको हुन्छ। आफआफ्नो कर्ममा के के लेखिएको छ र ती फलको फल भोग्नुपर्छ। त्यसरी भनिन्छ एउटै रुखमा पनि कुनै फलहरू ठुलो हुन्छ, कुनै फलहरू सानो हुन्छ, कुनै फल मिठो हुन्छ भने कुनै फल नमिठो हुन्छ। त्यसैगरी एकैचोटि लगाइएका नगदे बालीहरू पनि कोही ठाउँ छिटो पाकेको हुन्छ, कोही ठाउँ ढिलो पाक्छ, कोही ठाउँ सप्रेको हुन्छ, कोही ठाउँ बिग्रेको हुन्छ। कुनै ठाउँमा एउटै गडामा पनि उम्रिँदै उम्रिन्न। त्यस्तै यो पृथ्वीमा जन्मिसकेपछि यी जीवनमा मानव पनि त्यस्तै, कसैको सफल हुन्छ, कसैको असफल हुन्छ, कसैको सफलै हुँदैन। एउटै मातापिताबाट जन्मेका सन्तान पनि कोही अपाङ्ग हुन्छन्, कोहीको विद्या बुद्धि हुँदैन, कोहीको धन इज्जत मान प्रतिष्ठा विद्या बुद्धि हुन्छ। त्यसरी यी तपाईहरुकै चिनाका कुण्डलीमा बनेका योगहरू हुन्। त्यसले तपाईहरुलाई कस्तो फल दियो भन्ने कुरो हुन्छ। जस्तो कसैको श्रीमानको आचरण व्यवहार सिद्धान्त हुन्छ भने श्रीमतीको नराम्रो हुन्छ, कसैको श्रीमान श्रीमतीको आचरण व्यवहार राम्रो हुन्छ भने श्रीमतीको नराम्रो पनि हुन्छ। ती सबै के हुन्? ग्रहका फल हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो हेलो, नमस्कार हजुर, भन्नुहोस्, जन्ममिति भन्नुहोस्।
नमस्कार गुरुज्यू। मेरो छोरा राजेन्द्र सापकोटाको बारेमा हेराउनु थियो।
हजुर जन्ममिति बताउनुहोस्।
हजुर,
जन्ममिति
जन्ममिति 2060 साल 7 महिना 9 गते।
7 महिना 9 गते, समय भन्नुहोस्।
हजुर,
समय,
जन्मिएको बिहान 6:30 बजे, 6 बजे, 6:30 बजे।
जन्म जिल्ला?
जिल्ला चाहिँ सुर्खेत।
2060 साल 7 महिना 9 गते बिहान 6:30 बजे, जन्म जिल्ला सुर्खेत हो।
हजुर,
के बारको जन्म? यहाँ त आइतबार आउँछ त।
बार आइतबार,
तुला राशि हेर्नुहुन्छ।
तुला राशि।
अनि तपाईँको छोराको त विदेशी नागरिक हुने, विदेश जाने कुण्डली हो त, के गर्नु आहा?
हजुर,
तपाईँका छोराको त विदेश जाने विदेशी नागरिक हुने कुण्डली हो त, के गर्नु भएको छ?
के भन्नुभयो सुनिएन।
तपाईँका छोराको के थाई जागिर हुँदैन, अस्थायी जागिर विदेश जानुपर्छ भन्छ त, विदेशी नागरिक हुने कुण्डली हो, के गर्नु आहा?
ए, त्यस्तो त केही गरेको छैन अहिले त।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2060 साल 7 महिना 9 गते आइतबार परेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नु होला। तपाईँको छोराको लग्न स्थानमा 5वटा ग्रह छन्। लग्न स्थानको 5वटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ भनेको छ। र जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा हुने भन्छ। लग्नको सूर्य निचो छ, सरकारी जागिर दिन्छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल, सूर्य बुध शुक्र महाभाग्ययोग परेछ, बडो भाग्यमानी हुन्छ भनेको छ। लग्न स्थानको सूर्य र चन्द्रमाले पाइलट बनाउँछ भनेको छ। लग्नमा केतु र सूर्य, सूर्यग्रहले इन्जिनियर पढ्नुपर्छ भनेको छ। लग्न स्थानको शुक्र र चन्द्रमाले डिबी चिट्टा लटरी पर्छ भनेको छ। यी राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुन दिँदैन प्राय औँसीमा। केतु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ। केतु र बुध प्रेतयोग बनिसक्यो, काम बिग्रिन्छ। केतु र शुक्र अमात्य योग, अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ। लग्न स्थान केतु, सप्तम स्थानमा राहु, पति पत्नी सुख मिल्दैन, 2-3 विवाह हुन्छ, नाथुटा शिरमा चोटपटक लाग्छ भनेको छ। तपाईँको मान्छेलाई आंशिक नागयोग परेको छ।
धनस्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान कुनै ग्रह छैन। पञ्चम स्थानमा मङ्गल छ। पञ्चम स्थानको मङ्गलले सन्तान दिन गाह्रो गर्छ भनेको छ। पञ्चम स्थान मङ्गलले हाड विषयमा अध्ययन गर्नुपर्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा राहु छ। श्रीमतीको घरमा राहु बस्यो भने श्रीमतीबाटै समस्या बन्छ भनेको छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले भाग्य उदय ढिलो हुन्छ भनेको छ। भाग्यस्थानको शनिले 42 वर्ष 48 वर्षपछि मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि अवरोधै अवरोध गर्छ, विभिन्न अवरोध गर्छ भनेको छ। दशममा कुनै ग्रह छैन। 11 स्थानमा बृहस्पति छ। 11 स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ। 12 स्थानमा कुनै पनि ग्रह छैन। तपाईँका छोरा 2060 सालको जन्म, अहिले तपाईँका छोरा 22 वर्ष पुगेको नै हुनुहुन्छ। कार्तिकको 9 गते 22 पुगेर 23मा लाग्नुहुन्छ। तपाईँका छोराले त स्कलरसिप छात्रवृत्तिमा पढ्नुपर्ने हो अथवा विदेश गइसक्नु पर्ने हो र केही टेक्निकल पढे जागिर हुन्छ भनेको छ। 20 वर्षसम्म उल्का ग्रह चलेको थियो। घरदेखि टाढा हुने, पढाइमा डिस्टर्ब हुने, बिरामी हुने, चोटपटक लाग्ने। 14 वर्षदेखि 20 वर्षमा नराम्रो ग्रह थियो। अब अहिले सिद्धा ग्रह चलेछ। 20 वर्षदेखि 27 वर्षमा सर्वकार्य सिद्धि भन्छ। राम्रोसँग पढ्नु, नेपालमै हुनु, विदेश गए पनि नेपाल आउनु भनेको छ। अब तपाईँको छोराको अब यी औँसी तिथि योग नागयोगले त अलि दुःख दिए कि पढाइमा डिस्टर्ब, स्वास्थ्यमा, सन्तानमा। अब यो भविष्यमा यो नागयोग परेको छ, आफ्नै स्वास्थ्यमा समस्या बन्छ, चस्मा लाउनु पर्ने, केही दाँतहरू नमिलेको, हातखुट्टामा चोटपटक लाग्ने भनेको छ। 14 वर्षदेखि 20 वर्षमा नराम्रो ग्रह चलेको थियो, पक्कै पनि भएको हुनुपर्छ। के भयो त अब? बिरामी हुनुभयो कि चोटपटक लाग्यो कि पढाइमा अवरोध गर्यो कि घरतिर जन्म दिने मातापिता हजुरबा हजुरआमा कसैलाई असर गर्यो, भाग्यको शनि चल्दाखेरिमा पक्कै पनि अवरोध गर्छ भनेको छ। ल यसरी नवै ग्रहको शान्ति गर्नु भने राम्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै हरेक समय पद्धतिमा दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू लिएर तपाईँहरूको जन्म हुन्छ। तपाईँहरूको जन्म भइसकेपछि ती ग्रहहरूले कर्म पनि तोकेको हुन्छ। मानिसले कर्म गर्छ, के को लागि गर्छ? राम्रै होस् भन्नेको लागि कर्म गर्ने हो। र नराम्रो जस्तोसुकै अपराधीले पनि कहिल्यै पनि के गर्छ त भन्दा आफ्नो जीवनको लागि र आफ्नो सुरक्षाकै लागि जे पनि गर्छ। अपराधी कार्य गर्ने मान्छेले पनि के गर्छ भन्दाखेरि आफ्नो जीवनको र आफ्नो जीवन निर्वाहको लागि अपराध गर्ने हो उसले। त्यसो भएर चोर्ने मान्छेले पनि के हुन्छ भन्दाखेरिमा आफूलाई चाहिएको हुनाले चोर्छ, किनकि उसको चिनाको कुण्डलीमा काम गरेर खान सक्ने होइन, बसेर खाने चोरेर खाने कुण्डली बन्यो अनि चोर्न बस्छ। तपाईँहरूको त्यो हो चिनाको कुण्डली। काम गरेर खाने, कर्म गरेर खाने मान्छेको कुण्डली हुन्छ भने चोरेर ढाँटेर लुटेर खाने मान्छेको कुण्डली पनि हुन्छ। त्यसो भएको कारणले उसले के गर्न जान्छ त? त्यस्तै कर्म गर्न जान्छ र त्यस्तै कर्म गर्दै त्यो ठाउँमा पुग्छ र त्यो ठाउँमा पुगेर के छ, विभिन्न बन्धनहरूमा पर्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी ग्रहले मानवलाई के हुन्छ भन्दाखेरिमा सुनिश्चितताको समय हो। यो अरबपति खरबपतिलाई रोडपतिमा बनाइदिने र रोडपतिलाई करोडपति अरबपति बनाउने यो कलियुगको खेल हो। त्यसो भएको कारणले अहिले हुने मान्छे भविष्यमा नहुने सुनिश्चित हुन्छ। तपाईँहरू लेखेर राख्नुहोला, अहिले अरबपति खरबपति भविष्यमा रोडपति हुन्छ। कलियुगको खेल हो। अहिले रोडमा हुने मान्छे भविष्यमा करोडपति पनि बन्छ। त्यसो भएर ग्रहको खेलले के हुन्छ भन्दा जति घोर कलि उत्पन्न हुन्छ त्यति के हुन्छ मान्छेले अपराधजन्य कार्यहरू गराउन पुग्छ र मान्छेले नराम्रो विघ्न बाधाहरू गराइदिन्छ, संसार रूपी भय रूपी गराउँछ। त्यसो भएर कलियुगमा बनाउने भन्दा पनि विकास हुनको लागि विनाशको पनि आवश्यक पर्छ। जब विनाश नभइकन विकास हुँदैन, जब विकास हुन्छ विनाश पनि हुन्छ। यसै हरेकै समयमा हरेक व्यक्तिहरूका आफआफ्नै चिनाका कुण्डलीमा 9वटा ग्रह बसेका हुन्छन्। जस्तो तपाईँको सप्तम स्थानको मालिक दोस्रो स्थानमा बस्यो, पापी ग्रहसँग मिल्यो भने श्रीमतीबाट धन सम्पत्ति सिद्धिन्छ, श्रीमतीबाट धन सम्पत्ति सिद्धिन्छ।
थाहा नै नपाइकन। त्यसो भएको कारणले के हुन्छ, तपाईहरुको राज्य स्थानको मालिक सप्तम स्थानमा केन्द्रपति भएर बस्यो र शुभ भयो उच्च भयो भने श्रीमतीबाट बिजनेस व्यापार गर्दा राम्रो हुन्छ। अब त्यही सप्तम स्थानको मालिक दोस्रो स्थानमा आएर पापी ग्रहसँग मिल्यो भने श्रीमतीबाट धन इज्जत सम्पत्ति घर जग्गा जमिन सबै जान्छ। कसरी जान्छ त? अब ब्याङ्कमा कहीँ धरौटी राख्ने, बिजनेस व्यापार गरेर घाटा लाग्यो गइहाल्छ। त्यसो भएको कारण यो तपाईँको जन्मभूमिमा बस्ने नबस्ने पनि हुन्छ। अब सुख मिल्ने र नमिल्ने पनि हुन्छ। जननी सुख भन्छ, पिता सुख भन्छ, राज्य सुख भन्छ र सवारी साधन वाहन सुख भन्छ कि तपाईहरुको चिनाको कुण्डलीमा भएपछि प्राप्त हुन्छ, छैन भने प्राप्त हुन गाह्रो हुन्छ। सवारी साधन प्राप्त हुने योग भनेको जस्तो तपाईँ एउटा गरिब परिवारमा जन्मिनुभयो, तपाईँले गाडी चलाउन सिक्नु भने तपाईँ ठुलै मान्छेको महँगो गाडीको ड्राइभर बन्न सक्नुहुन्छ अनि वाहन सेवा सुविधा प्राप्त गर्नुहुन्छ। तर तपाईँको के छ त, किनेर चलाउने आफ्नो क्षमता भएन भनेपछि अरूको चलाइने। यसरी जीवन पद्धतिमा तपाईँको यसरी बनेको हुन्छ। र अब तपाईँ एउटा गरिब परिवारमा जन्मिनु, महँगो गाडी चढेर हिँड्ने, सामूहिक दुर्घटना हुन पुग्छ। कहाँ कहिले कसरी र केबाट भन्ने कुरो मात्रै हो। त्यसो भएर यी पृथ्वीमा सवारी साधन जति चलाउनुहुन्छ ती सवारी साधन चलाइएका छन् ती कम्पनीलाई दोष दिएर भएन कि आफ्नो कर्मलाई र दिनलाई दोष दिनु पर्यो। त्यसो भएर जे सामान पनि के हुन्छ बनिसकेपछि बिग्रिसक्यो, तपाईँलाई केही हानि नोक्सानी भयो भनेपछि तपाईँले भनेर हुँदैन कि। अब परापूर्वकालमा अब चाहिँ आगोबाट बनाइन्थ्यो, अहिले ग्यासबाट बनाइन्छ। अब ग्यासबाट खाना त बनाउनुहुन्छ तर खतरा पनि त्यत्तिकै छ। ग्यासहरू पड्केर मान्छेको मृत्यु पनि हुन्छ। अब पहिला आगोबाट बनाइन्थ्यो, आगोबाट पोलेर पनि मृत्यु हुन्थ्यो, आग लागि पनि हुन्थ्यो। त्यसो भएर जति विकास त हुन्छ त्यति विनाश पनि हुन्छ, त्यति खतरामय पनि हुन्छ। र तपाईँका चिनाको कुण्डलीमा जस्ता जस्ता योगहरू छन् र तपाईँको आचरण व्यवहार पनि त्यस्तै त्यस्तै बन्न जान्छ कि तपाईँले म यो बन्छु र यो गर्छु भनेर हुने होइन। तपाईँलाई ग्रहले साथ दियो भनेपछि तपाईँ त्यही बन्न सक्नुहुन्छ, तपाईँको विचार इच्छा आकाङ्क्षा त्यही लिएर हिँड्नुभयो भने। तर इच्छा आकाङ्क्षा लिनु भएन, ग्रहले साथ दिएन भने तपाईँको भएको पनि के हुन्छ, जान्छ। तपाईँसँग छैन, ग्रहले साथ दिएछ भने आउँछ, हुन्छ। अब यदि ग्रहले साथ दिएको रहन्छ भने भएको पनि जान्छ। त्यसो भएर विभिन्न व्यक्तिहरूका विभिन्न समयमा तपाईँहरूले देख्ने हो कि जस्तो यो पृथ्वीमा जन्म भएपछि सुनिश्चित राम्रो र नराम्रो देखिन्छ, सपना हो कि विपना हो भन्ने जस्तो बनाइदिन्छ। त्यसो भएर के हुन्छ भन्दा यी आकाशमा ग्रहहरू छन्। अब हामीले त तपाईँहरूलाई भने शनि ग्रह पुस मङ्सिरको 16 गतेसम्म चलिरहेको छ। शनि आकाशमा वक्र छ, 138 दिनसम्म आकाशमा शनि ग्रह वक्र छ। यो वक्र शनिले अनिष्टताको फल दिन्छ। के भयो भने बाढी पहिरो दैविक यत्रा घटना घटे र अझै पनि केही हुन सक्छ। सरकार फेरबदल हुन सक्छ, भूकम्प आउन सक्छ, बाली नाली असिना वर्षा हुन सक्छ। त्यो भएको कारणले मङ्सिरको 16 गतेसम्म शनि वक्री नै छ आकाशमा। त्यसो भएर विभिन्न देश राष्ट्रमा अनिष्टताको सङ्केतको फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हुन्छन् जन्म भावमा बसेका ग्रह शुभ योग र अशुभ योग हुन्छ। अब शुभ योगमा परेको मान्छेको आचरण व्यवहार कस्तो हुन्छ, अशुभ योगमा परेको मान्छेको के हुन्छ। र यो तपाईहरुको चिनाको कुण्डलीमा चन्द्रमा चिनामा बसेको छ, चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह भएन भने भविष्यमा मान्छेलाई गरिब बनाइदिन्छ। जस्तो चन्द्रमा तपाईको नौं स्थानमा बस्यो, दशौं स्थान अष्टम स्थानमा कुनै पनि ग्रह भएन भने तपाईलाई त्यो चन्द्रमालाई सपोर्ट गर्ने केही पनि हुँदैन र मान्छे गरिब बन्छ।
अहिले चाहिँ अरब खरबको महलै भए पनि भविष्यमा गरिब बन्छ। किन? जस्तो उदाहरण मान्नुहोस् कि ढुङ्गालाई इट्टालाई पनि के चाहिन्छ, बालुवा सिमेन्ट मिलाएर लाएपछि अडिन्छ, नत्र अडिन्न। इट्टा पनि अडिन्छ तर केही समयको लागि मात्रै अडिन्छ। त्यस्तै चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन भने त्यसलाई भनिन्छ केन्द्रिक योग। केन्द्रिक योगले मानिसमा अहिले भए पनि भविष्यमा दरिद्रता बनाइदिन्छ तपाईँको चाहिँ। अब तपाईँको अरबौँ खरबौँ धन सम्पत्ति छ, आगलागी हुन सक्छ, भूकम्प आएर भत्किन सक्छ, बाढी पहिरो आएर डुबान हुन सक्छ, आगलागी हुन सक्छ, त्यो जे पनि हुन सक्छ। यदि चन्द्रमाले त फेरि ती अन्य ग्रहहरूलाई बसेर दृष्टि देखो, आफूबाट सातौँ नौँ पञ्चम दृष्टि भने त्यस्तो समस्या बन्दैन तपाईँहरूको चिनाको कुण्डली। शुक्र ग्रह भनेको सेवा सुविधा माया प्रेम स्नेह हो र शुक्र ग्रह सोगिरी उच्चको त्यस्ता ठाउँमा भयो भने मान्छेलाई शुक्र ग्रहले राजा समानकै बनाउँछ। यो बृहस्पति ग्रहले, सूर्य ग्रहले, मङ्गल ग्रहले र बुध ग्रहले, बृहस्पति ग्रहले, शनि ग्रहले। शनि ग्रहले शश नाम गरेको राजयोग बनाउँछ, शश नाम गरेको राजयोग बनाउँछ। शनि ग्रहले पनि राजा समानकै बनाउँछ। ग्रह त नराम्रो हो, तर त्यसरी बसेको खण्डमा शश नाम गरेको राजयोग बन्छ। राहु केतु त नराम्रा ग्रहहरू हुन्, तर भए पनि के हुन्छ, चक्रवर्ती राजा समानकै बनाइदिन्छन्। पटक पटक देशको प्रधानमन्त्री राष्ट्रपति बन्ने चक्रवर्ती राजयोग हुन्छ, देशको राजा बन्ने त्यो चक्रवर्ती राजयोग राहु केतुले गराउँछ, राजयोग हुन्छ। त्यसरी नौवटा ग्रह छन्। यी नौवटा ग्रहमध्ये कुन ग्रहले कस्तो फल दिन्छ? सूर्य, अब शनि, मङ्गल, राहु केतु शनि, यी हामी त नराम्रा मान्छौँ, त्यो मात्रै होइन, ती नराम्रा ग्रहले पनि चक्रवर्ती राजयोग, शश नाम गरेको राजयोग बनाइदिन्छ तपाईँहरूको चिनाको कुण्डली। यसको अर्थ यो हुन्छ कि जस्तो अपराध गर्ने मान्छेले आफ्नो घरमा अपराध गर्दैन, त्यस्तै राहु र केतु त्यसरी आफ्ना घरमा बसे, उच्चको बस्यो भने तपाईँलाई नराम्रो फल दिँदैन, जहिले पनि राम्रो फल दिन्छ। यदि तपाईँको चिनाको कुण्डलीमा राहु र केतु नराम्रो कोठामा बस्यो भने अशुभ फल प्राप्त हुन्छ। यस्तै बृहस्पति ग्रह पनि तपाईँको त्यस्तो नराम्रो कोठामा बस्यो भने तपाईँलाई अशुभ फल दिन्छ। बृहस्पति ग्रह त राम्रो हो, तर शुभ फल दिनुपर्ने हो, दिँदैन, अशुभ फल दिएरै छाड्छ। यस्तै यी ग्रहहरू निचो छन्, उच्च छन्, शत्रु घरमा छन्, मित्र घरमा छन्, समभावमा छन्, र यी ग्रहहरूबाटै के हुन्छ भन्दा मित्र अतिमित्र, शत्रु अतिशत्रु, उच्च निचो, नौवटा ग्रह छन्। एउटा ग्रहले तीनवटा कोठा हेर्छ। त्यसो भएर सूर्य र चन्द्रमाको एउटै छ राशि स्वामी। सूर्यको सिंह राशि हो भने चन्द्रमाको कर्कट राशि हो। सूर्यको सिंह राशिमा सोगिरी हुन्छ भने मेष राशिमा उच्चको मानिन्छ। शनि ग्रह मेष राशिमा निचो मानिन्छ भने तुला राशिमा उच्चको मानिन्छ। चन्द्रमा कर्कट राशिमा सोगिरी मानिन्छन् भने वृख राशिमा उच्चको मानिन्छन्, वृश्चिक राशिमा निचो मानिन्छन्। चन्द्रमा वृश्चिक राशिमा भए अष्टम स्थान बसो, लग्नको मालिक अष्टम स्थानको मालिक एकै ठाउँ बसो, छैटौँ स्थान मङ्गल बस्यो भने त्यो मान्छेको आयु नै हुँदैन। जस्तो मेष लग्नबाट तपाईँको चिनाको कुण्डली सुरु भयो, अष्टम स्थान के हुन्छ? वृश्चिक राशि हुन्छ। अष्टम भावको मालिक के हुन्छ? मङ्गल हुन्छ। लग्नको मालिक के हुन्छ? सूर्य र मङ्गल हुन्छ। सूर्य उच्चको, मङ्गल। यसरी तपाईँको लग्नको मालिक अष्टम स्थानको मालिक, जस्तो लग्नको मालिक तपाईँको मिथुन लग्नबाट सुरु भयो लग्नको मालिक, अथवा लग्नको मालिक तपाईँको मकर लग्नबाट सुरु भयो, शनि हो अष्टम स्थानमा। चन्द्रमा वृश्चिकमा निचो बस्यो भनेपछि गन्दै जाँदाखेरि अवरोध गर्छ, जसलाई क्षीण चन्द्रमा भनिन्छ। क्षीण भनेको के भने कमजोर भनिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरू जन्मिनुहुन्छ, जन्मिसकेपछि 9वटा ग्रह 7वटा बार हुन्छन्। यी 7वटा बारमा विभिन्न समय, वर्ष, साल, महिना गति अनुसार यो तिथिमितिहरू घटबढ हुन्छ। जस्तो 2081 सालमा दसैँ तिहार कुन कुन महिना कति कति गति परेको थियो, त्यस्तै अहिले दसैँ तिहार पनि कुन कुन महिना कति कति गति परेको हुन्छ भन्ने कुरो हुन्छ। त्यसो भएर यो तिथिमितिहरू हरेक वर्षमा घटबढ भइरहन्छ। त्यसो भएर 1 गतेदेखि अब तिहारको दीपावलीको चाडपर्व सुरु हुन्छ भोलिदेखि। यसरी यिनी चाडपर्वहरू कहिलेकाहीँ यसरी गणना गर्दै जाँदाखेरि धनतेरस भन्ने हुन्छ। धनतेरस भनेको बिहिबारको दिन, शुक्रबारको दिन पर्यो भने राम्रो मानिन्छ। अब अहिले धनतेरस शनिबारकै दिन परेको छ। अब शनिबारको दिन शास्त्रले के भन्छ भन्दाखेरिमा केही घर गहनाहरू धन सम्पत्ति किन्यो भने छिटै टुटफुट हुन्छ, बिग्रिन्छ, हराउँछ, चोरी हुन्छ भनेको छ। शनिबारको दिन फलामजन्य चिजवस्तुहरू किनो, धातुहरू भनेपछि हराउने, टुटफुट हुने भन्छ, चोरी हुने भन्छ। अब अहिले धनतेरस शनिबारकै दिन परेको छ, के गर्नुहुन्छ? किन्न पर्यो, शनिबारै परेपछि के गर्ने त? अब त्यो तिथिमिति घटबढले गर्दाखेरिमा हो। त्यसो भएर कुनै वर्ष बिहिबारको दिन, शुक्रबारको दिन पनि पर्छ। त्यस्तै यी कहिलेकाहीँ यी चाडपर्वहरू एकैचोटि हुन्छन्। जस्तो धनतेरस पनि त्यही दिन, आकाशदीप पनि, यमराज निमन्त्रणा पनि त्यही दिन पर्छ, 3 गते शनिबारको दिन। र यो सूर्य ग्रहको बार भनेको सूर्यबाट आउने ऊर्जाहरू बढी हो। सूर्य ग्रहका दिन आइतबारका दिन केही सामानहरू किन्यो भने छिटै टुटफुट हुन्छ भन्छ शास्त्रले। सोमबारको दिन केही सामग्रीहरू केही किन्ने हो भने चाहिँ ती चाहिँ जुठो सूतकमा बढी प्रयोग हुन्छ भनिएको छ शास्त्रमा। यस्तै मङ्गलबारका दिन केही सामग्रीहरू किन्ने हो भने के हुन्छ भन्दाखेरि छिटै अग्नि भएबाट हानि नोक्सानी हुन्छ भनिन्छ। बुधबारको दिन किन्ने हो भने राम्रो, बिहिबारको दिन किन्ने हो भने राम्रो र शुक्रबारको दिन केही सामानहरू किन्ने हो भने राम्रो हुन्छ भनेको छ।
शनिबारको दिन केही सामग्रीहरू किन्ने हो भने त्यसमा शनिको प्रकोप बढी हुन्छ, हानि नोक्सानी हुन्छ भनेको छ। शनिबारको दिन बजारमा नुन तेलहरू यी खाद्य पदार्थहरू किन्नु हुँदैन भनेको छ शास्त्रमा। जस्तो शनिबारको दिन तेलमा र नुनमा शनिको प्रकोप बढी हुन्छ, फलाममा किन्नु हुँदैन भनेको छ। शनिबारको दिन कपालहरू पनि काट्न हुँदैन, कपाल कालो हुन्छ र शनिको प्रकोप बढी हुन्छ भनेको छ। अब कसैको कपाल त कैलो पनि हुन्छ, कैलो बनाएपछि, नत्र भने प्रायः जसोको कपाल कालै हुन्छ। त्यसो भएर यी बारहरू पनि यसरी बनेका छन्। सूर्यलाई शिवजीको बार, चन्द्रमालाई लक्ष्मीको बार, मङ्गललाई गणेशको बार, सेनादि बार, बुधलाई विष्णु अवतारको बार, बृहस्पतिलाई बङ्गलामुखी कुबेरको बार, लक्ष्मीको बार, महालक्ष्मीको बार, शुक्र ग्रहलाई देवीको बार र सन्तोषी माताको बार, शनि ग्रहलाई शनि सङ्कटाको बार, राहु केतु भन्ने शनिले शनिबार नै हेर्छन्। यी राहु केतुहरूले र शनिले प्रकोप एउटै एउटै हुन्छ भनेको छ। राहु केतु भनेको त एउटा शास्त्रमा पनि के लेखिएछ भन्दाखेरिमा राहु भनेको र केतु भनेको जीवनको यस्तो पद्धति हो कि जो त्यस्तो ठाउँमा बसेर त्यसरी बस्यो भने सोच्दै नसोचेको अकल्पनीय सङ्कट आइलाग्यो भने त्यसलाई राहु केतु हुन्छ। जस्तो तपाईको बाढी पहिरो आएर तपाईको घर जग्गा जमिन डुबान पर्यो, अथवा बाढी पहिरो आएर तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, तपाईँको घरमा हानि नोक्सानी, आफन्त मान्छे सबैलाई हानि नोक्सानी पुर्यायो भने के भयो त? त्यो राहु केतु कल्पनाभन्दा बेगरको घटना घट्यो। जस्तो तपाईँले यो जीवन पद्धतिमा पृथ्वीमा हुँदाहुँदै माथि आकाशबाट परेको चट्याङबाट तपाईँको ठुलो हानि नोक्सानी भयो नपत्याउने तरिकाले, भनेपछि के हो त्यो राहु केतुको प्रकोप। जस्तो यी दैविक प्रकोपहरू हुन्छन्, हावा हुरी हेर बाढी पहिरो असिना महामारी यी के हुन् भन्दाखेरिमा राहु केतुका प्रभावहरू बढी हुन्छ। यो त कस्तो हुन्छ भन्दाखेरिमा जस्तो 10 वर्ष 15 वर्ष 20 वर्षमा अरू ग्रहले राम्रा राम्रा शुभ फलहरू दिँदै गइरहेको छ भनेपछि राहु र केतुले त क्षणभरमै 20 वर्ष 25 वर्ष 50 वर्षमा गरेका सबै एकै छिनमा हानि नोक्सानी पुर्याइदिन्छ। जस्तो 100 लिटर दुधमा एक थोपा कागती पऱ्यो भने 1000 लिटर दुध नै 100 लिटर दुध नै फाटेर बर्बाद हुन्छ, त्यस्तै हुन्छ। यी प्रकोपबाट पनि जोगिन सिक्नुपर्छ भनेको छ। जुनसुकै व्यक्तिका पनि 9वटा ग्रह हुन्छन्, कसैलाई राम्रो चलेको हुन्छ, कसैलाई नराम्रो चलेको हुन्छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा सबै योगहरू बन्ने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। हरेक समयमा मान्छेहरू जन्मिन्छन्, जन्मिँदाखेरि ग्रह हुन्छन्। अब तपाईँहरूको यो कार्तिकको महिना सूर्य ग्रहले राशि परिवर्तन गरेर तुला राशिमा जान्छ। सूर्य ग्रह तुला राशिमा जान्छन्, तुला राशिमा सूर्य निचो मानिन्छ। अब तुला राशिमा गइसकेपछि सबै भएका तुला राशिको के अवरोध हुन्छ त? त्यो होइन, त्यो बुझाइ कमजोर तपाईँको। जस्तो तपाईँको चैतको महिना जन्मिने मान्छेको पनि, भदौको महिना जन्मिने मान्छे पनि, वैशाखको महिना जन्मिने मान्छेको पनि तुला राशि हुन्छ। अब तुला राशि हुन्छ र तपाईँको चन्द्रमा तुला राशिमा शुक्रको घरमा बस्यो भने तुला राशि बन्ने हो तपाईँ जुन महिनामा जन्मे पनि। अब तपाईँको तुला राशि छ, सूर्य अब निचो गएर बस्यो भने तपाईँलाई अनिष्ट फल दिन्छ भन्ने कुरा गलत हो, त्यो होइन कदापि। यदि तपाईँ कार्तिकै महिना जन्मिनु भयो, तपाईँको कार्तिकै महिना जन्मिनु भयो, तपाईँको तुलै राशि भयो र तपाईँलाई पनि चिनाको कुण्डलीमा सूर्य र शनि नै चलेको छ भने मात्रै तपाईँलाई असर गर्छ, नत्र गर्दैन। किनकि तपाईँ कार्तिकको महिना जन्मिनु भयो, कार्तिकको महिना पनि 4 गते 5 गते जन्मिने मान्छेको तुला राशि नहुन सक्छ। अब 2.25 दिनसम्म मात्रै चन्द्रमा तुला राशिमा रहन्छ, त्यही तुला राशि हुने 2.25 दिन कार्तिकको महिना जन्मिने मान्छेलाई, र यदि तपाईँको सूर्य निचो रहेछ भने तपाईँलाई असर गर्छ। तर कार्तिकको महिना त्यही मेष, वृख, मिथुन, कर्कट, सिंह वृश्चिक, धनु, मकर, कुम्भ, मीन राशि हुनेलाई केही असर गर्दैन। त्यसो भएको कारणले तपाईँ कार्तिकको महिना जन्मिनुभयो, कार्तिकै महिना सूर्य तुला राशिमा छ र तपाईँको तुलै राशि पऱ्यो भने मात्रै असर गर्छ। तर त्यही पनि अझ तपाईँको तुला राशि छ, तपाईँलाई बृहस्पति चलेको छ, बृहस्पति उच्चको छ, शुक्र ग्रह सोगिरी छ, शनि ग्रह सोगिरी छ, तपाईँलाई केही पनि हुँदैन। त्यसो भएको कारणले के हुन्छ भन्दा अब कार्तिकको महिनाभरि जन्मिने मान्छेको सूर्य ग्रह तुला राशिमा हुन्छ, चन्द्रमा तुलै राशिमा भयो भने त्यस्तो व्यक्तिलाई केही असर गर्ने, नत्र अरूलाई केही पनि गर्दैन। त्यसो भएर तुलै राशि हुने जतिलाई असर गर्ने होइन। त्यो के छ त, हाम्रो बुझाइ कमजोर छ। त्यसो भएर हामीले यो विचार गर्नुपर्छ कि जस्तो कुनै कलेज क्याम्पसमा पढ्ने 100-150 जना विद्यार्थी हुन्छ, त्यो 100-150 जना पढ्ने विद्यार्थी मध्येमा सबै मध्ये टप 10मा परे पनि एउटा मात्रै फर्स्ट हुन्छ, अरू हुन सक्दैन। त्यस्तै त्यो ग्रहले पनि कसलाई कस्तो प्रभाव दिन्छ, कस्तो ऊर्जाहरू दिने भन्ने हो। त्यसो भएर हामी यो पृथ्वीमा जन्मिसक्यौँ, पृथ्वीमा जन्मिसकेपछि हामी हिँडिरहन्छौँ र हामीले राम्रो नेगेटिभ कुराहरूको सोच विचार राख्यौँ, नकारात्मक सोच विचार राख्यौँ भने हामीलाई ब्रह्माण्डबाट त्यस्तै किरणहरू आउँछ र हाम्रो मन मस्तिष्क विचार आत्मामा त्यस्तै कुराहरू भरिन्छ। र हामीले पृथ्वीमा हिँड्दा खाँदा बस्दा सकारात्मक सोच विचार मात्र बोकेर हिँड्यौँ भने हाम्रो शरीर मनस्थिति विचार आत्मामा के हुन्छ, सकारात्मक ऊर्जाहरू नै भरिन्छ। त्यसो भएर तपाईँले जस्तो भावना लिएर हिँड्नुहुन्छ त्यस्तै तपाईँ बन्न सक्नुहुन्छ कि तपाईँले बनाइदिन्छ। त्यसो भएर के हुन्छ त भन्दा अपराध गर्ने मान्छेले के हुन्छ भने अपराधको योजना र अपराधको कार्यको र अपराधको मनस्थिति बनाएर हिँड्छ अनि ऊ त्यही बन्न पुग्छ। तपाईँहरूको चिनाव कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस्।
2062 साल
हजुर,
वैशाख
वैशाख एक महिना कति गते हो?
वैशाख 16 गते
वैशाख 16 गते। समय भन्नुहोस्।
9:41 बेलुका।
जन्म जिल्ला?
खोटाङ।
ल 2062 एक महिना 9 बजेर 41 PM, जन्म जिल्ला खोटाङ। शुक्रबारको जन्म हो।
हजुर, धनु राशि।
शुक्रबारको जन्म, धनु राशि। तपाईँको सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खाँदा राम्रो हुन्छ भन्छ, के गर्नु नि हो?
लोकसेवा पढ्दैछ गुरु।
यो टेलिभिजन हेर्नुहोस्, जागिर दिइरहेछ, जागिर खाने। उहाँले भन्नुभएको छ 2062 साल 1 महिना 16 गते शुक्रबार परेको छ। पूर्वषाढा नक्षत्र तेर्सो चरण फबाट नाम उठेको छ। पूर्वषाढा नक्षत्र तेर्सो चरण फाबाट नाम उठेको छ। राशिमा धनु राशि छ। धनु राशि हेर्ने, लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा चन्द्रमा छ। दोस्रो स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, बहुत पैसा कमाइ हुन्छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, केन्द्रिक योग भन्छ यसलाई। यो केन्द्रिक योगको विधि गर्न सकिन्छ। धनिस्थानको चन्द्रमाले धन दिन्छ। अब जागिर खाएर कमाउने कि विदेश गएर कमाउने कि व्यापार गरेर कमाउने कि बहुत धन दिन्छ। तेर्सो स्थान कुनै ग्रह छैन। चौथो स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। तपाईँले विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नै पर्छ या मङ्गल ग्रहको शान्ति गर्नुपर्छ। मङ्गल ग्रहको लागि गोरु दान गर्ने, चुरा डोरी दान गर्ने या आँखसँग विवाह गर्ने भनेको छ। चौथो स्थानको मङ्गलले। चौथो स्थानको मङ्गल शनिको घरमा बसे आमाको स्वास्थ्यमा पनि समस्या आउँछ, आमाबाट टाढा टाढा बस्नुपर्छ भनेको छ। पञ्चम स्थानमा राहु बुध, 11औं स्थानमा केतु। पञ्चम स्थानको राहुले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, वकिल न्यायाधीश सम्बन्धी भनेको छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 11 12 पढिसक्ने, ब्याचलर पढ्दै लोकसेवा तयारी गर्नु, विदेश जाने भन्छ। पञ्चम स्थानको राहु र बुध जडयोगले पढाइलाई पनि डिस्टर्ब गर्छ भनेको छ। छैटौँ स्थानमा सूर्य छ। छैटौँ स्थानको सूर्य उच्चको छ, सरकारी जागिर दिन्छ। सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ भनेको छ। जुनसुकै क्षेत्रको भयो भने लाइसेन्स प्राप्त गर्नुपर्छ, बाइक गाडी चालक, गाडी चालक अथवा मेडिकल अथवा कुनै इन्जिनियर भनेको छ। छैटौँ स्थानको सूर्य र शुक्रले पति सुख मिल्दैन, श्रीमतीसँग सँगै बस्न दिँदैन, श्रीमती विदेश आफू नेपाल, आफू विदेश श्रीमती नेपाल, सँगै बस्न दिन्न भनेको छ। छैटौँमा कुनै सप्तममा कुनै ग्रह छैन, अष्टम स्थानमा शनि छ, अष्टम स्थानको शनिले शतायु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनेको छ। नौमा कुनै ग्रह छैन, दशौँमा छैन, 11 स्थानमा बुध छ हो कि बृहस्पति छ, 11 स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ। केतु र बृहस्पति मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ भनेको छ। 11औं स्थानको केतु, पञ्चम स्थानको राहुले सन्तान दिन अलि गाह्रो गर्छ भनेको छ। 12मा कुनै पनि ग्रह छैन। अब यो के छ भन्दा केतु र बृहस्पति मोक्ष योग, सूर्य र शुक्र, राहु र बुध जडेको माङ्गलिक योगको शान्ति गर्ने। अब जम्मा तपाईको अवधि भनेको त कस्तो भन्दा 62ले 20 वर्ष, तपाईको एक वर्ष मात्रै छ। अब एक वर्षभित्र नाम निक्ल्यो भने निक्ल्यो, निक्लेन भने नराम्रो ग्रह चल्छ। तपाईले जागिर खाने भने शान्ति स्वस्ति गरेर नाम ननिक्ल्यो भने, अहिले नाम निक्लेन भने 25 वर्षदेखि उता 26 27मा फ्याट्टै नाम निक्लिन्छ। त्यसलाई अध्ययन गर्नु पर्यो। अब जागिर खाने कुण्डली हो, जागिर खाने कुण्डली छोड्दा छोड्दै विदेश जान आवश्यक होइन, किनभने अब धनस्थानमा चन्द्रमा बस्नु, दोस्रो स्थानमा आय स्थानमा बृहस्पति भनेको विद्या बुद्धि धन सम्पत्ति, धनस्थानको चन्द्रमा भनेको लक्ष्मीमा त कति चाहियो पैसा, त्यसो भएर पैसा प्राप्त हुने योग जागिर खाने हो। त्यसो भएर जागिर खाँदा राम्रो हुन्छ। अब 21 वर्षदेखि उता भ्रामरी ग्रह चल्छ, त्यो भ्रामरी ग्रहले जागिरमा समस्या बनाउने, वैकल्पिकमा नाम रहने, इन्टरभ्यूमा फालिने अवरोध गर्छ। त्यसो भएको कारणले अब राम्रोसँग पढेर अधिकृतमै फाइट गर्ने हो भने 25 वर्षदेखि उता सुनिश्चित हुन्छ। तर अहिले अब तपाईँको 21 वर्षको लाग्नुभयो कि अब एक वर्ष मात्रै छ, त्यसपछि मङ्गल ग्रह चल्छ। हामीले त कस्तो गर्छौँ भन्दाखेरिमा जीवन पद्धतिमा एकचोटि असफल भइयो भने मान्छे फेरि प्रयास गर्न चाहँदैन कि। एउटा जनावरहरू पनि तपाईँले देख्नुभयो होला नि त, जस्तो पृथ्वीमा हुने जीव प्राणीहरू, जस्तो जनावरका बच्चा बच्चीहरू र मृग कस्तुरीका बच्चा बच्चीहरू, कुनै खोलो तर्नु पर्यो, एकचोटि सकिएन बग्यो भने फेरि प्रयास गर्छ, फेरि प्रयास गर्छ। यी जङ्गली जनावरका चिजवस्तुहरू, सन्तानहरू, बच्चा बच्ची पनि के हुन्छन् भन्दाखेरिमा एकचोटि काहीँ उक्लिन पर्यो, चढ्न पर्यो, सकेनन्, फेरि प्रयास गर्छन्, फेरि प्रयास गर्छन्, सफल हुन्छ। त्यो भनेको के भन्दा असफलता नै सफलताको चिन्ह हुन्छ अरे। त्यसो भएर हाम्रो त बानी के छ भने एकचोटि भत्कियो भने अब हुँदैन भन्ने, एकचोटि बिग्रियो भने बिग्रियो अब हुँदैन भन्ने, त्यो होइन। मान्छेले के हुन्छ भन्दा जति बिग्रे पनि, जति भत्के पनि, जति जे भयो भने कर्म गर्न छोड्नुहुन्न कि। त्यो सम्बन्धित ठाउँमा कि पुगेरै छाडिन्छ, नपुग्ने भन्ने कुरो त पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन। यो पृथ्वी हो, पृथ्वीमा सबै चिज प्राप्त हुने सम्भव छ भनेपछि सफल बन्ने सम्भव छैन र पक्कै पनि छ। तर हामीले गर्दैनौँ, कर्मै गर्दैनौँ। अब एक दिन गर्ने, दुई दिन गर्ने, एक महिना गर्ने अनि छोड्छौँ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ कि तिमी यदि सफलताको शिखरमा पुग्न चाहन्छौ भने पूर्ण विश्वास ल्याऊ, नियमपूर्वक अभ्यास गर। तपाईले म यो बन्छु, यो गर्छु भनेर पूर्ण विश्वास लिनुस् र नियमपूर्वक अभ्यास भनेको दैनिक गर्नुहोस् त सफल सुनिश्चित हुन्छ। अब अल्छी गर्ने, एक दिन गर्ने, 10 दिन नगर्ने अनि कहाँबाट भएन भनेर हुन्छ र हुँदैन। त्यसो भएर मान्छेको कर्म हो नियमपूर्वक अभ्यास गर्ने र पूर्ण विश्वास लिनुहोस्, सम्भव भन्ने कुरा सबै छ। त्यसो भएको कारणले मान्छेले सत्ययुगमा बालुवाको पुल बनाउन कोसिस गरेका थिए त बालुवा जतिचोटि हाल्यो त्यतिचोटि नदीले बगाउँछ भने, त्यसरी वाल्मीकिले तिमी नपढिकन विद्वान बन्न चाहन्छौ भने मैले बालुवाको पुल बनाउन सक्थेन र भनेको थिएँ। बालुवाको पुल त सुनिश्चित बन्छ भन्छ, तर नपढिकन मान्छे विद्वान बन्न चाहन्छौ भने म बालुवाको पुल बनाउन सक्दैन भनेको थिएँ। त्यसो भएर होइन, बालुवा त जतिचोटि हाल्यो त्यतिचोटि नदीले बगाइहाल्छ, यो बालुवाको पुल बन्न सम्भव छैन।
भनिसकेपछि वाल्मीकिलाई पनि मूर्ख व्यक्तिले के गर्यो त भन्दाखेरिमा तिमी नपढिकन विद्वान बन्न चाहन्छौ भने म बालुवाको पुल बनाउँछु भन्दाखेरि त्यसपछि वाल्मीकि फर्केर पढे आउन् कि, किनभने ओहो मूर्खता गर्नु रहन्छ है त, नपढिकन विद्वान बन्न सकिँदो रहेछ, पढ्नै पर्दो रहेछ। बालुवाको पुल त भन्दै भन्दैन, जतिचोटि बालुवा हाल्यो त्यतिचोटि नदीले बगाउँछ। हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि कर्म हुन्छ, दैनिक कार्य र नियमपूर्वक अभ्यास गर्नुपर्छ, सब चिज हुन्छ। यो पृथ्वीमा सबै चिज भोग्नको लागि मान्छेको जन्म भएको, त्यसो भएर पृथ्वीमा सबै चिजहरू जडीबुटी औषधि उत्पादन र अमृत र विष पृथ्वीमा फल्छ, ब्रह्माण्डबाट झर्ने होइन। ब्रह्माण्डबाट त के झर्छ भन्दाखेरिमा एउटा आदि बेरी, त्यो सबै के हो भने पृथ्वीमा भएर माथि गएर बनेर झर्ने हो। त्यसो भएको कारणले मान्छेको जीवनमा पूर्ण विश्वास र नियमपूर्वक अभ्यास गर्न सिक्यो भने असम्भव भन्ने पृथ्वीमा केही पनि छैन। जे चिज पनि सम्भव नै छ, धेरै भए नभए पनि थोरै थोरै प्राप्त भएरै छाड्छ भनेको छ। यस्तै भन्दा दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्ट च्यानल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो व्यक्तिगत रूपमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जर यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। नमस्कार, धन्यवाद।